मुख्य गरी अहिले हामीले धेरै ठाउँमा नवलपुरमै प्रत्येक पालिकामा फुटबलमा लगानी गर्नुभएको छ, प्रोत्साहन गर्नुभएको छ। यदि हामीले त्यो जुन पालिकामा भएका खेलाडीहरूलाई अन्तरपालिकाको रूपमा वा जिल्ला स्तर प्रतियोगिता आयोजना गरेनौँ भने जुन जोस जाँगर र प्रोत्साहन नौप्रतिभाशाली खेलाडीको पहिचान गर्न कठिन हुन्छ। तसर्थ हामीले विभिन्न जिल्लामा विभिन्न यस्तै प्रकारका कहीँ ब्याडमिन्टन, कहीँ फुटबल, कहीँ कराटे आदि इत्यादिका कारणले हामीले जुनियर खेलकुद प्रतियोगिता आयोजना गरिरहेका छौँ। र यो दौरानमा यो चोरमाराको रङ्गशालामा जुन यहाँको युवा क्लबले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। खेलकुद मुख्य गरी तिनवटा चारवटा चिजले अहिले महत्त्व राख्न थाल्यो। एउटा खेलाडीको क्षमतालाई कसरी खेल मैदानमा दर्शाउने, कसरी उहाँलाई अवसर दिने, कसरी धेरैभन्दा धेरै प्रतियोगितामा उहाँलाई सहभागी गराउने आज सरकारी निकायहरूको यो मुख्य चुनौतीको विषय बनेको छ। नेपालका धेरै युवाहरू जो विदेशमा गएर विभिन्न देशमा गएर कमाउनु भएको छ, उहाँहरूको सानो सानोदेखि ठुलो सहयोगले मात्र नेपालको खेलकुदलाई आज बचाइरहेको छ। हामीले नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय पालिकाको बजेटलाई हेऱ्यौँ भने 0.2% भन्दा माथि खेलकुदको क्षेत्रलाई विनियोजन गरेको पाउँदैनौँ। प्रदेश सरकारले थोरै 0.5सम्म गरेको अवस्था छ। तसर्थ खेलाडीलाई सबैभन्दा पहिला हामीले अब अध्ययनमा निःशुल्क कसरी गराउने, कसरी अवसर दिने एउटा पाटो छ। दोस्रो, खेलाडी वा पूर्व खेलाडीका छोराछोरी वा बुवा आमालाई प्राथमिक उपचारमा कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा हामी अभियानको रूपमा लागिरहेका छौँ। छात्रवृत्तिको सवालमा प्रदेशबाट राष्ट्रिय प्रतियोगिताहरूमा खेलेका खेलाडीलाई हामीले उहाँहरूको अध्ययन गरिरहेको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ छात्रवृत्ति दिने व्यवस्था हामीले गत सालदेखि लागू गऱ्यौँ। एकातर्फ खेलाडीलाई अवसर, उहाँहरूलाई जिउन सक्ने कसरी गराउने, उहाँहरूलाई रोजगारीमा कसरी जोड्ने एउटा पाटो छँदैछ। अर्कोतर्फ खेलाडीलाई धेरैभन्दा धेरै प्रशिक्षणमा, प्रतियोगितामा सहभागी गराउँदै उहाँहरूको निखारपनालाई अझै अगाडि बढाउँदै सानो उमेरदेखि नै माथिसम्म लैजाने कुरामा हामी अभियान जोडिरहेका छौँ। तसर्थ यो अभियान आज यो खेल मैदानबाट पनि सुरु मध्यबिन्दु नगरपालिका, जहाँ म आफै पनि बसोबास गर्छु 2 नम्बर वार्डमा, नगरपालिकाको क्षेत्रबाट हामीले यो फुटबललाई गत साल राइनो रङ्गशालामा हामीले यस्तै खेल आयोजना गरेका थियौँ भने यो पटक चोरमारामा गरेका छौँ। र हामीले खेलकुदलाई घुमाउँदै घुमाउँदै जहाँ कोही पुग्दैन त्यहाँ खेलकुद पुग्छ भन्ने हिसाबमा जाँदैछौँ। पोखराको वा काठमाडौँको रङ्गशालामा मात्रै पहुँच भएका सम्पन्नशाली मात्रै होइन, विपन्न वर्गका खेलाडीहरूले पनि, बालबालिकाले पनि खेल्न पाउनु पर्दछ भन्ने हाम्रो मुख्य उद्देश्यका साथ अहिले विपन्न सुकुम्बासीका छोराछोरीहरूले अहिले भर्खरै यहाँले हेर्न सक्नुहुन्छ, खेल्छ गण्डकी कार्यक्रमले हाम्रो वर्ल्ड कपसम्म जुनियर खेल्न गएको, त्यस्तै गरी टेनिसमा पनि खेल्न गएको ले राम्रो एउटा मेडल नेपालको तर्फबाट प्राप्त गर्नुभएको छ। तसर्थ मैले यो लामो बोलिनँ, खेल समयको अभाव छ। तसर्थ यहाँहरू सबैलाई फेरि योमा सहभागी हुन, यहाँ जोडिन सक्नुहुन्छ। यहाँ उपस्थित भएर नसके पनि बाहिरबाट यो खेलकुद क्षेत्रलाई, यो हाम्रा भविष्यका खेलाडी कर्णधार, यो हाम्रो नवलपुरको लागि सबैले आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास र अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।